नै परिवर्तनको लहर चलेको थियो। यो निर्वाचन अगाडि नै सङ्केत गरिसकेको थियो। विशेष गरी जेनजी आन्दोलन पछाडि आम जनतामा पनि पुस्तान्तरण र रूपान्तरणको हुटहुटी बढेको थियो। त्यसैले हामी 21 गतेको प्रतीक्षामा मात्रै थियौँ। 21 गते त्यो ब्यालेटमा मत खसाउनका लागि सबैजना आतुर हुनुहुन्थ्यो भन्ने कुरा हामीले सुरुदेखि नै, मैले त व्यक्तिगत रूपमा भन्दै पनि आएको थिएँ, नभन्दै अहिलेको नतिजाले त्यही देखायो र राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब करिब करिब दुई तिहाईको सम्भावना देखाउँदै लगेको छ र सम्भवतः बहुमत त अब स्पष्ट बहुमत हुने सङ्केत देखिसकेको छ भने दुई तिहाई पनि करिब करिब अब हामी पुगिसक्ने अवस्था बन्दै गएको छ। देशभरिकै निर्वाचन आफ्नै किसिमको महत्त्व केन्द्रमै रहेको हो। विशेष गरी यहाँ चाहिँ किन रह्यो भन्ने मलाई लाग्छ भनेदेखि भक्तपुर 2 जेनजी मुभमेन्टपछि एक थरीले जेनजीलाई आतङ्ककारी भन्दै आए र अर्को थरीले जेनजी मुभमेन्टलाई जनआन्दोलन भन्दै आयौँ। एउटा हामी जो जेनजी चाहिँ यो जनआन्दोलन थियो, यो परिवर्तनको लडाइँ थियो भन्ने हामी भयौँ भनेदेखि विशेष गरी यसै क्षेत्रका केही व्यक्तिहरू जसले चाहिँ जेनजीलाई आतङ्ककारी भन्दै आउनुभयो र देशभरिकै चासोको विषय यहाँ परेको थियो। सम्भवतः त्यही हो भन्ने लाग्छ मलाई, अरू चिज केही पनि होइन। यहाँ को हार्यो को जित्यो भन्दा पनि सबैले जित्यौँ भन्ने मलाई लाग्छ। उहाँहरूलाई समेट्ने भन्दा पनि उहाँहरूका मुद्दालाई समेट्ने कुरा हो। विशेष गरी मैले सुरुदेखि भनेको छु, म भक्तपुर 2मा कसैलाई हराउन आएको होइन, म जित्न आएको हो भनेर मैले भन्ने गरेको थिएँ। आज पनि म त्यही भन्छु, म भक्तपुर 2मा जित्न आएको थिएँ, जितेँ। तर कसैले हारको महसुस गर्नु पर्दैन। किन भन्नुहुन्छ भने भक्तपुर 2मा राजीव खत्रीले जित्दै गर्दा भक्तपुर 2ले जित्यो, देशले जित्ने अवस्था बन्छ भनेदेखि कोही उम्मेदवार जो 32 जना प्रतिस्पर्धी हुनुहुन्थ्यो उहाँहरूको एजेन्डाले पनि जित्छ, तर त्यो एजेन्डा त्यहाँ सही छन् भने, तर गलत एजेन्डाले जित्दैन, गलत नियतले जित्दैन। उहाँहरूका राम्रा नियत भएका उम्मेदवारहरू धेरै हुनुहुन्थ्यो, उहाँका राम्रा नियतले पनि अब जित्छ र राम्रा मुद्दाले पनि जित्छ। त्यसकारण जित सबैको हुन्छ।
मत परिणाम नआउँदै बिहान बिहानै महेश बस्नेतज्यूले तपाईँलाई हार स्वीकार गरेर बधाई दिनुभएको थियो, त्यो बधाईलाई कसरी सम्बोधन गर्नुहुन्छ?
एकदमै उहाँले त्यो राजनीतिक चरित्र हो, त्यो राम्रो चरित्र हो। उहाँले धन्यवाद, सबैलाई धन्यवाद दिनुभएको छ, मलाई बधाई दिनुभएको छ। हामी प्रतिपक्षको रूपमा मैले आफ्नो तर्फबाट गर्नुपर्ने कुराहरू हामी गर्छौँ भन्नुभएको छ। त्यो त राम्रो कुरा हो, स्वागतयोग्य कुरा हो, त्यसलाई मैले राम्रो रूपमा लिएको छु। कोही व्यक्ति कहीँ बस्दैमा उसको प्रभावले त्यो ठाउँका जनता चाहिँ एकदम खुसी हुनुहुन्छ, गदगद हुनुहुन्छ भन्ने छैन नि त। पुराना शासक, पुराना दलहरूबाट प्रताडित यो देशका हरेक ठाउँहरू थियो भने भक्तपुर र भक्तपुर 2 र 2को पनि 7 नम्बर र त्यहाँ पनि अझ भन्यो भने गुन्डु लगायत चाहिँ क्षेत्र चाहिँ त्योबाट बाहिर हुन्छ भन्ने हुँदैन। त्यसकारणले जसरी देशभरिबाट रासपाका लागि माहौल बन्दै थियो त्यो स्थान विशेषमा पनि त्यही अवस्था देखिएको। त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। र मेरो लागि अब तपाईँहरूले भन्दै गर्दा चाहिँ अब यति भनिदिनु मेरो लागि त गर्वको विषय हो।
जनताको मतको कदर होस्, यहाँलाई शुभकामना।
एकदम एकदमै धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई। र म सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। विशेष गरी भक्तपुर 2 का मतदाताहरूलाई म धन्यवाद भन्न चाहन्छु, जसले मलाई टुरिस्ट उम्मेदवार भन्दै गर्दा पनि राजीव खत्री टुरिस्ट उम्मेदवार होइन, 2 महिना अगाडि पत्रकारिता छोडेर राजनीतिको लागि भक्तपुरले जन्माएको एउटा छोरो हो भनेर स्वीकार दिनुभयो र म भक्तपुरबाट अब जन्मिएको छु। म टुरिस्ट उम्मेदवार अब म रहिनँ, म भक्तपुर 2को रहेँ, भक्तपुरे रहेँ। यहाँहरूले अब यही रूपमा मलाई स्वीकार दिनुभएको छ र यहाँहरूले जुन विश्वास मलाई भक्तपुरका जनताले देखाउनु भएको छ त्यो विश्वासमा एक इन्च पनि म कमी हुन दिन्न। म नियत खराब राखेर म भक्तपुर 2मा प्रवेश भएको होइन, नियत सफा राखेर आएको व्यक्ति हो। त्यसकारणले अबको 5 वर्षपछि फर्केर आउँदा तपाईँहरूसँग मैले यो यो काम गर्न सकेँ, तपाईँहरू बिच मैले राखेको बाचा मैले यो यो पुरा गर्न सकेँ, सकिनँ भने पनि तथ्यसहित म बिस्कुन सुकाउन आउनेछु। हस्, धेरै धेरै धन्यवाद सबैजनालाई।